मङ्सिर 17 गतेभित्र मकर राशीको जिन्दगीमा यो नयाँ कामको हुँदैछ सुरुवात। यो एक काम अनिवार्य गर्नुहोला। विक्रम सम्वत 2082 साल कार्तिक 2 गते देवताका गुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ, त्यो पनि मिथुन राशिबाट कर्कट राशिमा। 12 वर्षपछिको यो संयोग केवल 46 दिन मात्रको भए पनि बृहस्पति कर्कट राशिमा जाँदा उच्चको रहने भएको कारणले पनि यो विशेष र महत्त्वपूर्ण छ। त्यसैले यो परिवर्तनलाई महापरिवर्तन भनिएको छ। त्यसो भए मकर राशीको जिन्दगीमा चाहिँ के के बित्नेवाला छ त, के के कस्तो खालको परिवर्तन कति महत्त्वपूर्ण छ त, कुन विषय र क्षेत्रमा विशेष लाभ हानि के के हुन्छ त, कुन क्षेत्रमा उन्नति प्रगति, कुन क्षेत्रमा अवनति दुर्गति छ, सबै विस्तारमा बताउनेछु र अन्तमा उपाय पनि दिनेछु म। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला, स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। तपाईँको राशिबाट सप्तम भावमा बृहस्पति बसेर उच्चको पनि रहनेछन् भनेपछि सुन्नुहोस् है, एक एक डिटेलमा बताउन अनुमति चाहन्छु तपाईँसँग। सप्तम भाव हुन्छ विवाहको, हैन? हो, यो विवाहको स्थानमा आएर बस्दैछन् गुरु बृहस्पति। सप्तम भाव वैवाहिक जीवनको पनि हुन्छ, हैन? दैनिक इन्कमको पनि हुन्छ फेरि सप्तम भाव, हैन? पार्टनरसिपको पनि हुन्छ सप्तम भाव। हेर्नुहोस्, यही सप्तम भावमा बसेर दृष्टि चाहिँ कहाँ कहाँ राख्दैछन्। अब दृष्टिको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। एकादशी स्थानमा रहनेछ बृहस्पतिको दृष्टि, हैन? तपाईको राशिमा दृष्टि रहनेछ र तृतीयमा रहनेछ, भनेको 5, 7, 9 को दृष्टि हुन्छ बृहस्पतिको। बृहस्पति ज्ञानका कारक, सन्तानका कारक हुन्, हैन? भाग्यका कारक हुन्। सबैभन्दा पहिला त विवाहसँग सम्बन्धित कार्यमा, पार्टनरसिपको काममा, दैनिक आय आम्दानीमा सुधार भएर जानेछ अबको 46 दिनभित्रको समय, भनेको मङ्सिर 17 गतेभित्रको समयमा राम्रो भएर जानेछ। लाभ भावमा दृष्टि छ बृहस्पतिको, तपाईको दैनिक इन्कम, दैनिक आय आम्दानी बढेर जानेछ। तपाईको दैनिक आय आम्दानीसँग रिलेटेड काम गरेको हुनु पर्यो फेरि, हैन? काम चाहिँ 3 महिनामा एकचोटि तलब आउने खालको काम गर्ने अनि दैनिक आम्दानी भएन भनेर भन्न भएन, हैन? त्यो तपाईले दैनिक आय आम्दानीको काम गरिराख्नु भएको छ भने त्यसमा बढोत्तरी भएर जाने हो र 3 महिनामा एकपटक तलब आउने हो भने त्यो 3 महिनालाई कन्भर्ट गरेर डेमा झार्दाखेरि, दिनमा झार्दाखेरि पनि तपाईको टोटल आम्दानी बढेर जाने हो। वैवाहिक जीवनमा कुनै तनाव, उल्झन आदि तपाईले झेलिराख्नु भएको थियो, त्यस्तो खालको समस्या परेशानी अगाडिबाट थियो भने पनि त्यो समस्या परेशानी पनि खत्तम हुन सक्ने सम्भावना प्रबल देखिन्छ। वैवाहिक सम्बन्धका समस्याहरू हल भएर जानेछ। अब अविवाहित हुनुहुन्छ, विवाहको कुरो चल्न सक्छ, हैन? उमेर पुगेको विवाहित, फेरि म त 14 वर्षको भएँ कहाँ विवाहको कुरो भनेर पनि कमेन्ट गर्नुहुन्छ कतिपय मित्रहरू, हैन? त्योसँग सम्बन्धित योग्यता र दक्षता त हुनु पर्यो नि, हैन? विवाहको कुरो चल्न सक्छ, छिनिन सक्छ, विवाहको कुरा पक्का हुन सक्छ, हैन? तपाईँ उमेर पुगेको अविवाहित हुनुहुन्छ भने, हैन? त्यति भएन भने पनि तपाईँ कहाँ विवाहको प्रस्ताव आउन सक्छ, कुनै शुभ समाचार आउन सक्छ या कहीँ न कहीँ आम्दानी तपाईको हुने देखिन्छ, है। पार्टनरसिप रिलेटेड होला, हैन? डेली इन्कम रिलेटेड होला। जब बृहस्पतिको दृष्टि एकादश स्थानमा पर्छ नि, तपाईको पद प्रमोसन बढेर जाने सम्भावना पनि प्रबल देखिन्छ एउटा त। अर्को सरुवा ट्रान्सफर हुन सक्ने सम्भावना प्रबल देखिन्छ तपाईको करियरमा। ड्रिम्स डिजायर्सहरू पुरा हुन सक्ने सम्भावना देखिन्छ। तपाईका महत्त्वाकांक्षाहरू, म यो किन्छु भन्ने तपाईको महत्त्वाकांक्षा हुन्छ, सपना हुन्छ नि, हैन? हो, त्यो सपना तपाईको सार्थक हुन सक्ने सम्भावना देखिन्छ। त्यस्तै गरेर तपाईले आफ्नो करियरमा कुनै त्यस्तो ठुलो चेन्ज गर्न अगाडिदेखिबाट चाहनु भएको छ भने पनि त्यो सम्भावना पनि त्यहाँनिर प्रबल देखिन्छ। तपाईँ आफ्नो कार्यक्षेत्रलाई लिएर प्रमोसन पर्खिराख्नु भएको थियो, तपाईँ आफ्नो स्थानान्तरण ठाउँ परिवर्तन होस् भन्ने चाहिराख्नु भएको थियो, अथवा यो विषयमा माथिल्लो तहमा कुरा लैजान चाहनुभएको थियो, हाकिमसँग बोससँग कुरा गर्न मन थियो, मैले यत्रो वर्षदेखि यो अफिसका लागि, यो संस्थाका लागि, यो सङ्गठनका लागि काम गरिरहेको छु, खै त भन्न मन थियो, भन्ने अवसर मिलिरहेको थिएन, आँट हिम्मत मिलिरहेको थिएन। त्यस्ता तपाईँका नितान्त व्यक्तिगत इच्छाहरू पनि पुरा भएर जानेछन् यो 46 दिनभित्रको समयमा। तपाईको राशिको फर्स्ट हाउसमा पनि दृष्टि छ बृहस्पतिको भनेपछि तपाईको प्रेजेन्टेसन राम्रो थिएन अगाडि भने अब सुध्रिएर जानेछ। तपाईको कन्फिडेन्स लेभल डाउन थियो भने, आफ्ना कुराहरू भन्न सकिरहनु भएको थिएन भने, तपाईलाई त्यस्तो खालको डाउन महसुस भइरहेको थियो भने अब बृहस्पति फर्स्ट हाउसमा आएपछि तपाईमा ज्ञान पनि आउनेछ, परिपक्वता पनि आउनेछ, आत्मविश्वास पनि बढ्नेछ, हैन? तपाईको स्किल पनि बढेर जानेछ। त्यो हर हिसाबले तपाईमा त्यो दक्षता बढ्ने बित्तिकै त आफसे आफ तपाईमा त्यो निर्भीकता, हैन, प्रशंसा, पदक, प्रमोसन त मिल्ने भइ नै हाल्यो। बृहस्पति ज्ञानका कारक हुन्, तपाईमा समझदारी बढेर जानेछ, तपाईमा ज्ञानको लेभल बढेर जानेछ। तपाईको पढाइ लेखाइमा पनि राम्रो गर्न सक्ने सम्भावना देखिन्छ। विद्यार्थी वर्गका लागि बृहस्पतिको दृष्टि एकादश स्थानमा पनि परेको हैन, मैले अघि भनिसकेँ। बाह्रौं भाव र तेस्रो भाव, विशेष गरी तेस्रो भावका स्वामी हुन् देवगुरु बृहस्पति हैन। भनेपछि विदेशसँग रिलेटेड कुनै पनि काम हुनसक्छ तपाईको। विदेशसँग रिलेटेड काममा विशेष लाभ मुनाफा हुनसक्छ तपाईलाई हैन। आयात निर्यातको काम होला, वैदेशिक रोजगारको काम होला, अथवा मेन पावर चलाइरहेको मान्छे होला तपाईँ, अथवा एनआरएन पो हुनुहुन्छ कि तपाईँ विदेशमै बसेर काम गरिराख्नु भएको छ कि, तपाईँलाई राम्रो समय छ यो हैन। तपाईँले राम्रो ग्रोथ उन्नति प्रगति गर्न सक्ने देखिन्छ। अथवा तपाईँ परिवारको साथमा कुनै यात्रा गर्न चाहिराख्नु भएको थियो, स्वदेशमा बसिराख्नु भएको थियो, टाढाको यात्रा गर्न मन छ, कति दुःख गर्नु जिन्दगीमा, यसो घुमफिर पनि गर्नुपर्छ भन्ने सरसल्लाह परिवारमा भइरहेको थियो, त्यो अवसर तपाईँलाई मिल्न सक्छ। लङ ड्राइभको हैन, लामो दूरीको यात्रा हुन सक्छ तपाईँलाई। अब अहिले त शनिको साढे सातीको दशा सकिएको समय छ। जब बृहस्पति फर्स्ट हाउसमा दृष्टि छ भने तपाईँले काम गर्न मन नलाग्ने, आफैमाथि पुरा भरोसा नलाग्ने, आफै आफ्नै विचारमा पनि कन्ट्रोल नहुने आदि समस्याहरू अगाडिबाट भइरहेको हुनसक्छ। यो 46 दिनको समयमा यसमा कुनै पनि समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। मैले अघि पनि यो कुरालाई त भनिसकेको छु। कुनै काममा हात हाल्ने सम्भावना तपाईँको देखिन्छ हैन। बेकामी हुनुहुन्थ्यो, आफूलाई आफ्नै काममा विश्वास नलाग्ने, आफ्नै डिसिजन पनि के हुने हो के हुने हो भन्ने खालको हैन कन्फ्युज तपाईँमा थियो भने पनि त्यो सकिएर जानेछ र कुनै काममा तपाईँले हात हाल्न सक्ने कुनै काम सुरु हुन सक्छ तपाईँको हैन। विशेष गरी नयाँ काममा हात हाल्नेहरूका लागि, नयाँ कामको सुरुवात गर्न चाहनेहरूका लागि, उचित समय पर्खिरहेका मित्रहरूका लागि यो 46 दिनको समय एकदमै राम्रो देखिन्छ है। तपाईँ मकर राशिलाई बृहस्पतिको आशीर्वाद मिल्ने समय हो। यो समयमा जति तपाईँ सकारात्मक रहेर मेहनती र इमान्दार भएर अगाडि बढ्न सक्नुभयो तपाईँलाई त्यति नै राम्रो हुनेछ। पहिले तपाईँको भाग्य राम्रो छ यो 46 दिनमा हैन। भाग्यका दृष्टिकोणले खुब राम्रो समय भनेको भाग्य भन्ने बित्तिकै भाग्यले साथ दिएको समय छ। कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ कार्य, कुनै पनि नयाँ लगानीको काम, कुनै पनि ठुलो काम, कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात तपाईँले यो समयमा गर्न सक्नुहुन्छ हैन। तपाईँलाई बृहस्पतिको राम्रो सपोर्ट देखिन्छ, आशीर्वाद देखिन्छ, अनुकम्पा देखिन्छ हैन। त्यो हुनाले तपाईँले यो समयको लाभ कसरी उठाउने भन्ने कुरा चाहिँ त्यो तपाईँमा आफू निहित हुने कुरा भयो। कोसिस र प्रयास चाहिँ आफूले गर्नु पर्यो। तपाईको सोचमा, तपाईको विचारमा भएका नकारात्मकताहरू जति छन् ती घटेर जानेछन्। सकारात्मक सोच, सकारात्मक ऊर्जा बढेर आउनेछ तपाईको हैन। सकारात्मक वातावरण बन्नेछ। तपाईको आसपासका मान्छेहरू कार्यक्षेत्रमा आफूभन्दा सिनियर व्यक्तिले तपाईको प्रशंसा गर्न थाल्नेछन्, तारिफ हुनेछ तपाईको हैन, प्रमोसन हुनसक्छ। तृतीयमा बृहस्पतिको दृष्टि छ, त्यो पनि आफ्नै घरमा भनेपछि मीन राशिको कुरा गर्दैछु है म। तृतीय स्थान भनेको मीन राशिको, यसको मतलब तृतीय स्थान भनेको मकर राशिको साहसको स्थान हो, पराक्रमको स्थान हो, अनलाइन चिजवस्तुको स्थान हो, आसपास छिमेकीको स्थान हो तृतीय स्थान। तपाईको छर छिमेकमा कुनै समस्या थियो तपाईसँग रिलेटेड भने पनि त्यो समस्या तपाईको त्यहाँनिर हल भएर जान सक्छ। यदि तपाईँ कोही मकर राशिको व्यक्ति कुनै सामाजिक कार्यहरू गर्न चाहनुहुन्छ, सामाजिक मुद्दामा अगाडि बढ्न मन छ, काम गर्न मन छ भने पनि यो समय एकदमै राम्रो देखिन्छ। तपाईको चल्ता फुर्ता कुनै काम हैन त्यस्तो छ भने पनि तपाईले गर्नुहुन्छ, गराउनुहुन्छ भने पनि त्यसका लागि पनि समय एकदमै राम्रो देखिन्छ। यात्रा ट्राभलिङको काम होला, गाडी मोटरको कुनै काम होला, त्यसका लागि पनि समय एकदमै राम्रो देखिन्छ। पब्लिक डिलिङ अथवा कुनै पनि त्यस्तो काम तपाईले गर्नुहुन्छ भने पनि यो 46 दिनको समय यति राम्रो देखिन्छ। अब के गर्ने त, यत्रो महत्त्वपूर्ण समय छ भने यसलाई चाहिँ तपाईले अब अर्काको कुरा काटेर अर्काको नराम्रो पक्ष कोट्याएर बस्यो भने त जिन्दगीमा कसरी अगाडि बढ्यो होला र, हैन र? केवल आफ्नो तर्फबाट प्रयास, कोसिस, मेहनत कति पनि नछोड्नुहोला। अर्को योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईलाई भन्न बाँकी छ, अझ त्यो कुरा भनेर मात्रै म भिडियोलाई बिट मार्छु, सुन्नुहोस् है। के छ त भन्दा यदि तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ र त्यस कामको विषयमा तपाईको जीवनसाथीले कुनै तपाईलाई सल्लाह दिनुभयो, तपाईँ कुनै काम सुरुवात गर्दै हुनुहुन्छ अथवा तपाईले गरेको काममा तपाईलाई भने जस्तो भइरहेको छैन र कुराकानी आउँदाखेरि तपाईको परिवारले, विशेष गरी तपाईको जीवनसाथीले, तपाईको लाइफ पार्टनरले तपाईलाई कुनै सल्लाह दिनुभयो, कुनै सुझाव दिनुभयो भने बिल्कुलै त्यो सल्लाहलाई इग्नोर नगर्नुहोला। जीवनसाथीको राय सल्लाहमा चलेको तपाईलाई एकदमै राम्रो हुने समय छ। सप्तममा बृहस्पतिको ट्रान्जिट हुँदैछ, तसर्थ आफ्नो जीवनसाथीको राय सल्लाह सुझावलाई मनन गरेको तपाईलाई एकदम राम्रो हुन्छ है। सप्तम भाव एक्टिभ देखिन्छ, परिवारको जीवनसाथीको रायले तपाईलाई लाभ हुने देखिन्छ, प्रोफिट हुने देखिन्छ। तपाईको लाइफ पार्टनरलाई पनि यो 46 दिनको समय राम्रो हुने देखिन्छ फेरि, हैन। तपाईलाई त राम्रो हुन्छ, तपाईको लाइफ पार्टनरलाई पनि राम्रो हुन्छ। समय छोटो होला, बृहस्पतिको राशि परिवर्तन छोटो नै छ, 46 दिन मात्रको, तर भाग्य बन्नका लागि 46 दिन त के हैन, कुनै ग्रहले हात समातेर तपाईलाई अगाडि लाउने हो भने तपाई बन्नका लागि 46 दिन त के, एक दिन पनि चाहिँदैन, केही घन्टा केही पल नै काफी हुन्छ मेरो प्रिय महोदय। तसर्थ यो मकर राशिका लागि यो समय निकै महत्त्वपूर्ण देखिन्छ।
मैले अघि भने नयाँ काम सुरु गर्न, कुनै पूजा पाठ, यज्ञ, हवन, तीर्थ, व्रत, धर्म, कर्म, हैन, त्यस्तो गर्नका लागि, नयाँ लगानी गर्नका लागि, नयाँ काम, हैन, पुरानो काममा नयाँ सिराबाट जानका लागि, त्यस्ता हरेक काममा तपाईँ सकारात्मक भएर अगाडि निर्धक्कका साथ अगाडि बढ्न सक्नुहुन्छ। राशि स्वामी शनि भएको कारणले शनिको बीज मन्त्र भने तपाईँले डेली जप्नुपर्छ। भिडियोको अन्तमा म कुनै उपाय दिनेछु, हैन, विशेष विधि दिनेछु भनेर भिडियोको सुरुवात गरेको थिएँ। त्यो हुनाले तपाईँ मकर राशि हरेकले आफ्नो जीवनमा आउने दुःख, सङ्कट, समस्याहरू हल भएर जाउन् भन्ने तपाईँ चाहनुहुन्छ भने राशि स्वामी शनिको बीज मन्त्र रेगुलर जप्नुहोला। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो मन्त्र जप्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने, बुधबारका दिन पारेर छाडा छोडिएका गौमाता अथवा गौशालाकी गाईको सेवा गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, तपाईँलाई एकदमै राम्रो भएर जानेछ। ल, भिडियो कस्तो लाग्यो? तपाईँबाट क्रिया प्रतिक्रियाको आशा राख्दै अहिले भने यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।